इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
الله الله يا ربي يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिहिल करीम, अम्मा बाद। रब्बि श्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू कौली। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशमा म अब्दुल्ला कुशवाहा तपाई सम्पूर्ण श्रोता मित्रहरूलाई इस्लामी तरिकाबाट स्वागत तथा अभिवादन गर्दैछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। अर्थात् तपाई सम्पूर्ण श्रोता मित्रहरूमाथि अल्लाहको तर्फबाट दया र शान्ति होस्। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हामी प्रत्येक बुधबार ठिक यही समयमा इस्लाम सम्बन्धी शिक्षा तथा ज्ञानमूलक कार्यक्रम लिएर उपस्थित हुँदै आएका छौँ। यसै क्रममा आज हामी पारलौकिक जीवनको विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रमको मूल विषयमा प्रवेश गर्नुभन्दा अघि कार्यक्रमको सुरुवात गरौँ पवित्र ग्रन्थ कुरानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
ألف لام ميم. الله لا إله إلا هو الحي القيوم. نزل عليك الكتاب بالحق مصدقا لما بين يديه وأنزل التوراة والإنجيل من قبل هدى للناس وأنزل الفرقان. إن الذين كفروا بآيات الله لهم عذاب شديد والله عزيز ذو انتقام.
अलिफ लाम मीम। अल्लाह जस बाहेक कोही उपास्य छैन, जीवन्त एवं चिरस्थायी छन्, जसले जगत व्यवस्था सम्हालेका छन्। हे मुहम्मद, उनले तिमीमाथि बिल्कुल सत्यका साथ यो ग्रन्थ अवतरण गरे, जसले आफूभन्दा पहिलेका ग्रन्थहरूको पुष्टि गर्दछ र अल्लाहले तौरात तथा इन्जिल पनि अवतरण गरे। मानव जातिको मार्गदर्शनको लागि कुरआन भन्दा पहिले अल्लाहले तौरात तथा इन्जिल अवतरण गरे अनि फुरकान अर्थात कसौटी अवतरण गरे। निश्चय नै अल्लाहका निशानीहरूलाई अस्वीकार गर्नेहरूका लागि कठोर यातना छ अनि अल्लाह प्रभुत्वशाली छन् र पापीहरूसित बदला लिनेवाला छन्।
إن الله لا يخفى عليه شيء في الأرض ولا في السماء. هو الذي يصوركم في الأرحام كيف يشاء. لا إله إلا هو العزيز الحكيم. هو الذي أنزل عليك الكتاب منه آيات محكمات هن أم الكتاب وأخر متشابهات. فأما الذين في قلوبهم زيغ فيتبعون ما تشابه منه ابتغاء الفتنة وابتغاء تأويله وما يعلم تأويله إلا الله. والراسخون في العلم يقولون آمنا به كل من عند ربنا وما يذكر إلا أولو الألباب.
पृथ्वी तथा आकाशमा रहेको कुनै पनि चीज अल्लाहबाट ओझेलमा छैन। उनै हुन् जो गर्भाशय भित्र आफूले चाहे अनुसार तिमीहरूको शरीरको आकृति बनाउँछन्। उनी बाहेक अन्य कोही उपास्य छैन। उनी प्रभुत्वशाली र तत्त्वदर्शी छन्। हे नबी, उनै हुन् जसले तिमीमाथि ग्रन्थ अवतरण गरे, जसमा केही आयतहरू मुहकमात अर्थात सुस्पष्ट छन्, जुन ग्रन्थको मूल आधार हुन्, र केही आयतहरू मुतशाबिहात छन्। अनि जुन मानिसहरूको हृदय विकृत छन् तिनीहरू उत्पात मचाउन र त्यसलाई मनपरी अर्थ्याउन मुतशाबिहात आयतहरूको पछि लाग्छन्, जबकि ती आयतहरूको वास्तविक अर्थ केवल अल्लाहलाई थाहा छ। र सच्चा ज्ञानीहरू भन्दछन्, हामीले यिनमाथि ईमान ल्यायौं, यी सबै हाम्रा पालनकर्ताको तर्फबाट हुन् र वास्तवमा बुद्धिमानहरू मात्र उपदेश ग्रहण गर्छन्।
ربنا لا تزغ قلوبنا بعد إذ هديتنا وهب لنا من لدنك رحمة إنك أنت الوهاب. ربنا إنك جامع الناس ليوم لا ريب فيه إن الله لا يخلف الميعاد. إن الذين كفروا لن تغني عنهم أموالهم ولا أولادهم من الله شيئا وأولئك هم وقود النار. كدأب آل فرعون والذين من قبلهم كذبوا بآياتنا فأخذهم الله بذنوبهم والله شديد العقاب.
तिनीहरू भन्छन्, हे हाम्रा पालनकर्ता, हामीलाई तिमीले मार्गदर्शन प्रदान गरेपछि हाम्रो हृदयलाई टेढो नपार र हामीमाथि आफ्नो जुनाफबाट दयालुता प्रदान गर। निस्सन्देह तिमी त महादाता हौ। हे हाम्रा पालनकर्ता, निश्चय नै एक दिन तिमीले सम्पूर्ण मानिसहरूलाई एकत्रित गर्नेवाला छौ, जसको आगमनमा कुनै सन्देह छैन। निस्सन्देह अल्लाह वाचा तोड्दैनन्। इन्कारको नीति अपनाएका मानिसहरूको सम्पत्ति तथा तिनीहरूका सन्तानहरू अल्लाहको दाँजोमा कदापि काम लाग्ने छैनन्। तिनीहरू नरकको इन्धन हुनेछन्। तिनीहरूको दुर्गति त्यसरी नै हुनेछ जसरी फिरौनका अनुयायी एवं तिनीहरू भन्दा पहिलेका मानिसहरूको दुर्गति भयो। तिनीहरूले हाम्रा आयतहरूलाई झुटो ठहर गरे अनि अल्लाहले तिनीहरूका पापहरूको कारणले तिनीहरूलाई समाते। अल्लाह कठोर दण्डदाता छन्।
قل للذين كفروا ستغلبون وتحشرون إلى جهنم وبئس المهاد. قد كان لكم آية في فئتين التقتا، فئة تقاتل في سبيل الله وأخرى كافرة يرونهم مثليهم رأي العين والله يؤيد بنصره من يشاء إن في ذلك لعبرة لأولي الأبصار.
काफिरहरूलाई भनिदेऊ, चाँडै नै तिमीहरू पराजित हुनेछौ एवं तिमीहरू एकत्रित गरी नरकतर्फ लगिनेछौ र कस्तो निकृष्ट स्थान हो त्यो। तिमीहरूको निम्ति ती दुई परस्पर युद्धरत दलहरूमा शिक्षाप्रद निशानी छ, जसको बीचमा मुठभेड भयो। एउटा दल अल्लाहको मार्गमा युद्ध गर्दथ्यो भने अर्को चाहिँ काफिर पक्षको थियो, जो मुस्लिमहरूलाई आफ्ना आँखाले आफूहरू भन्दा दुई गुणा ठूलो देखिरहेको थियो। परिणामले सिद्ध गरिदियो, अल्लाह जसलाई चाहन्छन् उसलाई आफ्नो सहयोगबाट शक्ति प्रदान गर्छन्। निश्चय नै यसमा दृष्टिवान मानिसहरूका लागि ठूलो शिक्षा निहित रहेको छ।
زين للناس حب الشهوات من النساء والبنين والقناطير المقنطرة من الذهب والفضة والخيل المسومة والأنعام والحرث ذلك متاع الحياة الدنيا والله عنده حسن المآب.
قل أأنبئكم بخير من ذلكم للذين اتقوا عند ربهم جنات تجري من تحتها الأنهار خالدين فيها وأزواج مطهرة ورضوان من الله والله بصير بالعباد.
मानिसहरूका लागि तिनका मन परेका वस्तुहरू, स्त्रीहरू, पुत्रहरू, सुन चाँदीका थाकहरू, छानिएका घोडाहरू, पशुहरू र खेतीका मोह माया शोभायमान बनाइदिएका छन्। यी त क्षणिक सांसारिक जीवनका साधनहरू मात्र हुन् र उत्तम वासस्थान त अल्लाह कहाँ नै रहेको छ। भनिदेऊ, के म तिमीहरूलाई त्यसभन्दा उत्तम वस्तुको बारेमा जानकारी दिउँ? सुन, ईश भय राख्ने मानिसहरूका लागि उनको पालनकर्ता कहाँ बगैँचाहरू छन्, जसको तलतिरबाट नदीहरू कल कल बगिरहेका हुनेछन् र त्यहाँ पवित्र पत्नीहरू हुनेछन् एवं अल्लाहको प्रसन्नता समेत रहेको छ र अल्लाह आफ्ना भक्तहरूमाथि दृष्टि राख्ने गर्छन्।
अहिले तपाई कुरानको पाठ सुन्नुभयो। अब हामी हाम्रो मूल कार्यक्रम पारलौकिक जीवनको बारेमा चर्चा गरौँ। श्रोता मित्र, यस संसारमा मनुष्य जातिको उत्पत्ति कालदेखि नै मृत्यु एउटा यस्तो अन्तिम सत्य हो जसमा कसैको दुई मत छैन। यद्यपि मृत्युको वास्तविकतामा सबै एकमत भए पनि मृत्युपछिको जीवनको बारेमा भने विभिन्न किसिमका विचार तथा धारणाहरू रहेका पाइन्छ। केही मानिसहरू यस्ता थिए र अहिले पनि छन् जसको यो दृष्टिकोण छ कि मानिसको मृत्युसँगै सबै कुरा समाप्त हुन्छ। मृत्युपछि न कुनै जीवन छ, न स्वर्ग, न नरक। दोस्रो दृष्टिकोणले आवागमन अर्थात् पुनर्जन्ममा विश्वास राख्दछ। यस अनुसार शरीर नश्वर छ तर आत्मा अमर हुन्छ। मृत्युपछि एक प्राणीको आत्मा आफ्नो कर्मको फल अनुसार अर्को प्राणीको शरीर धारण गर्दछ। परलोकको बारेमा तेस्रो दृष्टिकोण यो छ जुन सुरुदेखि नै ईश्वरका सन्देष्टाहरू मार्फत विभिन्न ईश ग्रन्थहरूद्वारा हरेक काल र हरेक समुदायका मानिसहरूलाई सूचित गरिँदै आएको छ कि मानिसको मृत्युपछि एउटा अर्को जीवन छ जसमा मानिसले आफ्नो कर्मका अनुसार पुरस्कार अथवा सजायको रूपमा सदैवको लागि स्वर्ग र नरकको भागी हुनेछ। अब हामी एक एक गरी यी तीनवटै दृष्टिकोणहरूलाई समीक्षा गरेर यो थाहा पाउने प्रयास गर्छौँ कि आखिर कुन चाहिँ सत्य हो, किनकि सत्य जहिले पनि एउटै हुन्छ, तीनवटा कदापि हुन सक्दैन। पहिलो दृष्टिकोण अर्थात् मृत्युपछि सबै कुरा समाप्त हुन्छ। यदि हामीले यो पहिलो दृष्टिकोणलाई मान्ने हो कि मृत्युपछि सबै कुरा समाप्त हुन्छ भने साथसाथै हामीले यो पनि मान्नुपर्छ कि यस संसारमा यदि कसैले आफ्नो जीवनभरि राम्रो काम गरोस् या नराम्रो काम गरोस्, मृत्युपछि दुवैले आफ्नो प्रतिफल पाउने छैनन् र दुवैको समान गति हुनेछ। के यस्तो अन्यायपूर्ण नतिजालाई हाम्रो मनले स्वीकार गर्छ? कदापि गर्दैन। हामीले हाम्रो समाजमा दिनानुदिन देख्दै आएका छौँ कि राम्रो तथा भलाइका काम गर्ने र इमान्दारीका साथ जीवन बिताउने व्यक्तिले पनि धेरै दुःख र कष्ट भोग्नु पर्दछ। यसको विपरीत चोरी, डकैती, लुटपाट, भ्रष्टाचार र अत्याचार तथा व्यभिचार गर्दै हिँड्ने मानिसहरू ऐश र आरामको जीवन बिताएर यस संसारबाट बिदा लिन्छन्। यद्यपि कहिलेकाहीँ यस संसारमा पनि समाज र सरकारबाट सजायको भागीदार बन्छन्, तर सबैले त्यस्तो सजाय पाउँदैनन् र पद, पैसा एवं शक्तिको भरमा सजिलैसँग दण्डमुक्त हुन्छन्। के हाम्रो मनले यी दुवै थरीका मानिसहरूको एउटै नतिजाबाट सन्तुष्ट हुन्छ? अब हामी एउटा कुरामा विचार गरौँ, आखिर पारलौकिक जीवनको अस्तित्वलाई नकार्नको लागि यिनीहरूसँग के तर्क र प्रमाण छ? परलोकको जीवनलाई नकार्नको लागि यी व्यक्तिहरूसँग यसबाहेक अरू कुनै तर्क छैन कि हामीले आफ्नो आँखाबाट अहिलेसम्म परलोकको जीवनलाई हेरेका छैनौँ, न त कुनै व्यक्ति मरेपछि फेरि जीवित भएर त्यस संसारको बारेमा जानकारी नै दिएको छ। हामी त यति मात्र देख्छौँ कि मानिस मरेपछि सडे गलेर यस प्रकृतिमा विलीन हुन्छ र सदा सर्वदाको लागि उसको अस्तित्व मेटिन्छ। यो पनि कुनै तर्क हो? यदि कसैले मृत्युपछिको जीवनलाई आफ्नो आँखाले देखेको छैन भने त्यसलाई यति मात्र भन्ने अधिकार छ कि मृत्युपछि के हुन्छ मलाई थाहा छैन। तर यो भन्दा बढेर उसलाई कसले यो अधिकार प्रदान गर्यो कि यदि उसले कुनै वस्तु आफ्नो आँखाले देखेको छैन भने त्यो वस्तुको अस्तित्व नै छैन भन्ने दावी गरोस्? यदि कुनै सुदूर गाउँको मानिस जेट प्लेन वा समुद्री जहाज आफ्नो आँखाले देखेको छैन भने उसले यति मात्र भन्न सक्छ कि यी वस्तुहरू कस्ता हुन्छन् मलाई थाहा छैन। तर के उसको यो तर्क कि मैले जेट प्लेन र समुद्री जहाज आफ्नो आँखाले देखेको छैन तसर्थ यी वस्तुहरूको अस्तित्व नै छैन मान्य हुन सक्छ? कदापि हुन सक्दैन।
अब हामी दोस्रो दृष्टिकोण अर्थात् आवागमन वा पूर्वजन्मको दृष्टिकोणको बारेमा विचार विमर्श गरौँ, जस अनुसार आत्मा बारम्बार यस संसारमा आफ्नो कर्मको प्रतिफलको आधारमा एक प्राणीको शरीरबाट स्थानान्तरण भई अर्को प्राणीको शरीर धारण गर्दछ। आवागमनमा आस्था राख्ने मानिसहरूको यो तर्क छ कि मानिसले यस संसारमा मानव शरीर आफ्नो पूर्वजन्मको सुकर्मको प्रतिफलको रूपमा प्राप्त गरेको हुन्छ र जनावर तथा बोट बिरुवाहरू आफ्नो पूर्वजन्मको कुकर्मको सजाय स्वरूप वर्तमान शरीर प्राप्त गरेका हुन्छन्। यी तर्कबाट चेतनशील प्राणी मानिसको मनमा एउटा प्रश्न उठ्नु स्वाभाविक हो कि आखिर मानिस वा जनावर र बोट बिरुवामा सर्वप्रथम कुन रूपमा थिए? मानौ यदि त्यो सर्वप्रथम मनुष्य थियो भने साथसाथै हामीले यो पनि मान्नुपर्छ कि त्यो भन्दा पहिले ऊ जनावर वा बोट बिरुवा थियो, जसमा उसले सुकर्महरू गर्यो, जसको फलस्वरूप उसलाई मानव शरीर प्राप्त भयो। यदि यो मान्ने हो कि सर्वप्रथम सम्पूर्ण प्राणीहरू जनावर र बोट बिरुवाहरू मात्र थिए भने साथसाथै यो पनि मान्नुपर्छ कि त्यसभन्दा पहिले यी प्राणीहरू मानिस थिए, जसमा उनीहरूले कुकर्म गरे, जसको सजाय स्वरूप उनीहरूले जनावर र बोट बिरुवाका रूपमा जन्म लिए। अर्थात् आवागमनको धारणामा विश्वास राख्नेहरू कुनै पनि प्राणीको प्रथम रूप अर्थात् योनि के थियो भन्ने कुरा प्रमाणित गर्न सक्दैनन्, किनकि हरेक योनि भन्दा पहिले एउटा योनि हुनु अनिवार्य छ, ताकि वर्तमान योनिलाई पूर्व योनिको नतिजा भन्न सकियोस्। तसर्थ आवागमनको सिद्धान्त कुनै पनि हिसाबले तर्कसंगत देखिँदैन। पुनर्जन्ममा विश्वास राख्नेहरू यो पनि भन्दछन् कि प्राणीले एक योनिको कर्मको सजाय अर्को योनिमा भोग्दछ, तर सजाय र पुरस्कारको सिद्धान्त त्यस बेला मात्र मान्य हुन सक्छ जुन बेला प्राणीलाई यो बोध हुन्छ कि उसले आफ्नो कुन कर्मको फलस्वरूप उसले सजाय वा पुरस्कार प्राप्त गर्दैछ। तर हामीलाई थाहा छ कि मानिसलाई उसको पूर्वजन्मको बारेमा केही पनि थाहा हुँदैन। अर्थात् आवागमनको दृष्टिकोणले मानिस यस्तो कुकर्मको सजाय भोग्दछ जसको बारेमा ऊ पूर्ण रूपमा अनभिज्ञ हुन्छ। यसर्थ यस धारणाको यो तर्क पनि तर्कहीन छ। अब हामी तेस्रो दृष्टिकोणको परिचर्चा गर्नेछौँ, जसलाई ईश्वरका सन्देष्टाहरूले मानव जीवनको उत्पत्ति कालदेखि नै अर्थात् आदम अलैहिस्सलामबाट सुरुवात गरी अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम समेत व्याख्या गर्दै आउनु भएको छ। यस दृष्टिकोण अनुसार मृत्युपछि निश्चित रूपमा एउटा अर्को जीवनको अस्तित्व छ, जसमा राम्रो कर्मको बदला राम्रो र नराम्रो कर्मको बदला नराम्रो पाइनेछ। यो दृष्टिकोण ज्ञानात्मक र बौद्धिक दृष्टिकोणले पनि मनलाई सन्तुष्ट गर्छ। श्रोता मित्र, जब मानिसलाई यो अटुट विश्वास हुन्छ कि असल कर्मको फल कहिल्यै खेर जानेवाला छैन, यो संसारमा यसको फल प्राप्त नभए पनि अर्को जीवनमा अवश्य नै प्राप्त हुनेछ, तत्पश्चात मानिसले गर्ने निस्वार्थ सेवा, भलाइ र असल कर्मले गति पाउनेछ। त्यस्तै नराम्रो काम गर्ने मानिसलाई पनि जब यो दृढ विश्वास हुन्छ कि यस सांसारिक जीवनमा मैले सजाय नपाए पनि परलोक अर्थात् आखिरतमा अल्लाहले मलाई यसको दण्ड दिनेछन्, तब मात्र उसले यस संसारमा कसैले नदेखे पनि, कसैले थाहा नपाए पनि उसले गलत कामहरू गर्ने छैन। आज हामी विश्वमा जति पनि विकृति तथा विसङ्गति देखिरहेका छौँ, त्यसको एउटै मूल कारण हो, त्यो हो परलोकको जीवनमाथि अविश्वास। एकछिन हामी कल्पना गरौँ एउटा यस्तो संसार जसमा बस्ने हरेक मानिसले परलोकको जीवनमाथि तथा स्वर्ग नरकमा विश्वास गर्दछन्। विद्यार्थी, शिक्षक, व्यापारी, पुलिस, प्रशासन, कर्मचारी, नेता, मन्त्री तथा प्रधानमन्त्री अर्थात् सम्पूर्ण समाजका सबै पेशा र ओहदाका मानिसहरूलाई जब यो आन्तरिक रूपमै दृढ विश्वास हुन्छ कि यदि मैले आफ्नो पद तथा योग्यताको दुरुपयोग गरेँ भने ईश्वरले मलाई आखिरतको दिन फेरि जीवित पार्नेछन् र मेरा सबै कुकर्मको सजायको रूपमा नरकको आगोमा सदैवको लागि हाल्नेछन्, के त्यस बेला कसैले पनि आफ्नो अधिकार र दायित्वको दुरुपयोग गर्न सक्नेछ? मनुष्य जातिमा कदापि नरकको आगोमा सदैव जल्न सक्ने सामर्थ्य छैन। तत्पश्चात मात्र यस संसारबाट सबै किसिमका अन्याय, अत्याचार, कुरीति, कुसंस्कृति तथा भेदभाव निर्मूल पार्न सकिन्छ। तर हामी तपाईलाई मात्र कल्पनाको संसारमा यात्रा गराउन चाहँदैनौँ, बरु परलोकको जीवन एउटा अकाट्य सत्य हो, जसले हामी विभिन्न ठोस तर्क वितर्क र कुरान र हदिसको प्रकाशमा प्रमाणित गर्ने प्रयास गर्नेछौँ। हामी मध्ये कसैले पनि कुनै पनि हालतमा कुनै पनि तर्कद्वारा यो अस्वीकार गर्न सक्दैन कि अल्लाह ताला हामी सबैका सृष्टिकर्ता हुन्। हामीलाई थाहा छ, आमाको पेटमा एउटा निर्जीव अण्ड र शुक्रकीटको समागमबाट एउटा मनुष्य जस्तो विवेकशील प्राणीको जन्म हुन्छ, जसमा बुवा र आमाको भूमिका बच्चाको बिउ हाल्ने बाहेक अरू केही पनि हुँदैन। आमाको पेटभित्र बच्चाको स्याहार सुसार, पोषण, वृद्धि तथा जीवन प्रदान गरी महिला वा पुरुषको रूपमा यस संसारमा जीवित रूपमा जन्म दिने सबै काम अल्लाहले नै गरेका हुन्छन्।
यही कुरालाई अल्लाह तालाले पवित्र कुरानमा सुरा अल मोमिन सुरा नम्बर 23 आयत नम्बर 12 देखि 16 मा यसरी बताएका छन्। निसन्देह हामीले मनुष्यलाई माटोको सारबाट सृष्टि गर्यौं, फेरि त्यसलाई वीर्यको थोपा स्वरूप एउटा सुरक्षित स्थानमा राख्यौं, अनि वीर्यलाई ढिको रगत बनायौं र त्यस ढिको रगतलाई मासुको डल्लो बनायौं, अनि मासुको डल्लोलाई हड्डी बनायौं र हामीले त्यस हड्डीमा मासु चढायौं, फेरि नयाँ ढाँचामा मानवको सृष्टि गर्यौं। अत बरकतयुक्त छन् अल्लाह जो सर्वोत्तम सृष्टिकर्ता हुन्। त्यसपछि तिमीहरूलाई अवश्य मर्नु पर्नेछ, पुनः महाप्रलयको दिन तिमीहरू उठाइनेछौ। यस आयतमा अल्लाहले मानिसको सृजनाको सुरुदेखि अन्तसम्म एक एक प्रक्रिया व्याख्या गरेपछि अन्तमा हामीलाई विश्वास दिलाउन खोजेका छन् कि जुन अल्लाहले तिमीहरूलाई पहिलो पल्ट सृजना गर्न सक्छ, त्यही अल्लाहले तिमीहरूलाई महाप्रलयको दिन फेरि जीवित गर्न पनि सक्षम छ। हामी सबैलाई यो कुरा थाहा छ कि कुनै पनि वस्तुको सर्वप्रथम सृजना गर्न एकदमै गाह्रो हुन्छ, तर एकचोटि त्यो वस्तु अस्तित्वमा आइसकेपछि त्यसलाई पुनर्निर्माण गर्न वा त्यस वस्तुको नक्कल गर्न एकदमै सजिलो हुन्छ। उदाहरणको लागि मोबाइल फोनको आविष्कार गर्नु एकदमै जटिल कार्य थियो, तर एकचोटि मोबाइल फोन बनेर बजारमा आइसकेपछि आज लाखौंको संख्यामा दैनिक रूपमा मोबाइल फोन उत्पादन भइरहेको छ र प्राय हरेक मानिसको पहुँचमा छ। यस तर्ककै आधारमा भन्ने हो भने अल्लाह तालाले मनुष्यलाई सबभन्दा पहिले सृजना गरे, त्यस अवस्थाबाट पैदा गरे जुन बेला उसको केही अस्तित्व थिएन र आज पनि दैनिक रूपमा लाखौंको संख्यामा मानिसहरूको जन्म भइरहेको छ। अल्लाहले सबैलाई पैदा गरेर पालन पोषण समेत गरिरहेका छन्। यस पश्चात पनि हामी कुन तर्कको आधारमा भन्न सक्छौं कि अल्लाहले फेरि हाम्रो मृत्यु पश्चात पुनर्जीवित गर्न असक्षम छन्, जबकि सत्य यो हो कि कुनै पनि वस्तुको पुनर्निर्माण गर्नु झन सजिलो हुन्छ। अल्लाहले पवित्र कुरानमा सुरा यासिन सुरा नम्बर 36 आयत नम्बर 79 मा भनेका छन्, भनिदेऊ तिनलाई उनै अल्लाहले जीवित पार्नेछन् जसले तिनलाई पहिलो पटक सृष्टि गरेका थिए, उनी प्रत्येक सृष्टिका ज्ञाता हुन्। यस्तै सुरा यासिनकै आयत नम्बर 12 मा अल्लाह तालाले भनेका छन्, निश्चय नै हामीले एक दिन मृतहरूलाई जीवित पार्नेछौँ र तिनीहरूले अगाडि पठाएका कर्महरू र पछि छोडेका चिन्हहरू लेख्दैछौँ र प्रत्येक कुरालाई हामीले एउटा स्पष्ट किताबमा सुरक्षित गरेका छौँ। पारलौकिक जीवनको प्रमाणको रूपमा यस संसारमा नै धेरै यस्ता उदाहरणहरू छन् जसमाथि यदि हामीले ध्यानपूर्वक चिन्तन मनन गर्यौं भने यसलाई बुझ्न एकदमै सजिलो हुनेछ र हाम्रो आस्था पनि दृढ मजबुत हुनेछ। उदाहरणको लागि खडेरी परेको सुक्खा जमिनलाई लिउँ, जसमा जीवन नामको केही पनि हुँदैन, न त त्यसमा कुनै रुख बिरुवा नै हुन्छन्, न त कुनै जीव जनावर, तर त्यसभित्र ती वस्तुको बिउहरू सडे गलेर माटोमा विलीन भइसकेका हुन्छन्। तर अल्लाहले आकाशबाट वर्षा गर्छन् र ती अवशेषबाट लहलहाउँदो बिरुवाहरू जन्म लिन्छन्। साथसाथै विभिन्न किसिमका जीवहरू समेत जीवन प्राप्त गर्दछन्। जसरी बोट बिरुवाको बिउ मृत माटो मुनि दबिएर रहेको हुन्छ, ठिक त्यसरी नै मनुष्यको मृत्युपछि पनि हाम्रा शरीरका हरेक अणुहरू यी प्रकृतिमा छरिरहेका हुन्छन्। तसर्थ जुन अल्लाहले हाम्रो आँखा अगाडि नै यी मृत जमिनबाट बोट बिरुवा तथा जीवजन्तु पैदा गर्न सक्छन्, ती अल्लाहले निसंकोच हाम्रो मृत्युपछि हामीलाई पुनर्जीवित गर्न सक्षम छन्। यही कुरालाई अल्लाह तालाले पवित्र कुरानको सुरा हामिम अस-सजदा सुरा नम्बर 41 आयत नम्बर 39 मा यसरी भनेका छन्, र यो पनि अल्लाहका निशानीहरूमध्ये हो कि तिमी भूमिलाई मुर्दा जस्तै सुकेका देख्छौ, अनि जब हामी त्यसमाथि पानी वर्षाउँछौ तब त्यो उर्वर हुन्छ। निश्चय नै जसले त्यसलाई जीवित पारे उनैले मुर्दालाई पनि जीवित पार्नेछन्। निसन्देह उनी हरेक कार्यको सामर्थ्य राख्दछन्। परलोक एउटा बृहत विषयवस्तु हो जसको विभिन्न चरण तथा उपचरणहरू रहेका छन्, जसको सम्पूर्ण व्याख्या गर्नु यहाँ सम्भव छैन। आगामी दिनहरूमा अल्लाहले चाहेमा यस बारेमा अरू प्रकाश पार्ने कोसिस गर्नेछौँ। श्रोता मित्र, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आधी घण्टासम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईहरूलाई धन्यवाद। तपाईले हाम्रो कार्यक्रम कस्तो लाग्यो यसबारेमा सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9811872656, 9800912318। आउँदो साता पनि यस्तै शिक्षाप्रद कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक साथी लक्ष्मण लम्सालसँगै सहयोगी फिरोज आलम र म अब्दुल्ला कुशवाहालाई बिदा दिनुहोस्। धन्यवाद। अस्सलाम अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
إلا الله، لا إله إلا الله.
محمد رسول الله، محمد رسول الله.
रब्बे कौनैन मेरे दिल की दुआएं सुन ली, मैं हूँ बेचैन मेरे दिल की सदाएं सुन ले। रब्बे कौनैन मेरे दिल की दुआएं सुन ली। शान आला है तेरी मालिको मुख्तार है तू, मुझको मालूम है दुनिया का मददगार है तू। मैं हूँ मोहताज मुझे इल्म की दौलत दे दे, अपनी अनमोल खजाने से ये नियामत दे दे। मैं हूँ कमजोर मुझे दौलत ईमान दे दे, नातवां बंदे से भी दीन की खिदमत ले ले। जलवे हक से मेरे दिल को फिरोज़ा कर दे, नूर इस्लाम का चेहरे पे नुमायां कर दे। रब्बे कौनैन मेरे दिल की दुआएं सुन ली। मैं परेशान हूँ सरमाया राहत दे दे, अपने महबूब की सच्ची मोहब्बत दे दे। मेरे महबूब जिस